Good morning.
Good morning.
Good morning from
Khangsar.
ल साथीहरू, गुड मर्निङ फ्रम खाङसार होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खतरा खतरा पहाडहरू छ। यहाँ माथि यार्सा गुम्बा टिप्न जान पाइन्छ अरे क्या, तर हामी चाहिँ पाइँदैन।
यहाँको दाइहरू जानुभयो नि आज।
यहाँको दाईहरू जानुभएको छ, तासी दाईहरू। यो चाहिँ तेन्ज होटल एन्ड रेस्टुरेन्ट, हामी तासी दाईहरूको। म पहिला नि लेक लाएर चाहिँ यहीँ बसेको ठाउँ हो।
यहाँ चाहिँ नेट छैन भन्दिनँ प्लिज, मलाई नेट नभएर गजब।
यहाँ चाहिँ अहिले चाहिँ नेट छैन अरे, खै चट्याङले हाने कि समथिङ के अरे, वायरलेस युज भएर चाहिँ यहाँ चाहिँ तल चाहिँ वायर एक ठाउँमा मात्र छ अरे क्या, घरमा मात्र। अनि त्यही हो समस्या अब पहाडतिर, हिमाल पहाडतिर आएपछि यही त हो समस्या। तर मलाई त चिलमा छ यार, फोन छ, नेट सेट केही चाहिने नि होइन आफूलाई, कहिलेकाहीँ हो। बाट निस्किनु लाग्यो होइन, बाइक पनि प्याक सेक गरियो। आफ्नो बाइकमा चाहिँ खाली छ होइन, मैले भरिया बोकेर ल्याएको छु यहाँ। भरिया यता हेर्दै,
म भरिया नै हो अब।
यता हेर्दै,
हेर्न पनि परेन मलाई भरिया भनेपछि।
मेरो सामान चाहिँ यसमा छ। अनि चाहियो नि साथ सपोर्ट भन्ने चिज त चाहियो नि होइन, त्यही भएर मैले चाहिँ उसलाई लिएर आएको होइन।
अझ
अनि मेरो चाहिँ बाइक यो भइहाल्यो। अनि अहिले चाहिँ घामसाम लागिरहेछ। अब चाहिँ हामी मनाङ यसो गङ्गापूर्ण तालसाल घुमेर अनि त्यसपछि हामी सिधै पिसाङ नै जान्छौँ होला। मनाङ त हिजो छिरेर आइहाल्यो, त्यहाँ नबस्ने भएपछि किन छिर्नु फेरि होइन, त्यही भएर अब हामी सिधै पिसाङ नै गएर ग्रिन लेकतिर बस्छौँ होला है त।
पनि हुन्छ, हामीले ट्याक्क लाएर यहाँ एकछिन अड्काइदिएपछि ट्याक्क लाएर के भयो,
माइक
कहाँ हाल्यो? अनि फेरि ट्याक्क आफैले लाएर निस्किन पर्छ, किनकि यहाँ फेरि यो बालीहरू खाइदिन्छ अरे क्या गाईबस्तुले, अनि त्यही भएर हो। हेर्नु त्यहाँ त हिउँहरू कस्तो जमेर बसिरहेको रहेछ यार त्यो ठाउँमा। ल खाङसार। अनि हामी चाहिँ हाम्रो के अरे तासी दाईको होटलमा बसेको थियो। होटलको नाम चाहिँ टेन्स होटल एन्ड रेस्टुरेन्ट हो होइन। जो कोही पनि मनाङ आउँदै हुनुहुन्छ भने टेन्स होटलमा सम्पर्क गर्नु होला होइन। त्यहाँको एकदमै रमाइलो छ जे होस् ठाउँ चाहिँ, दाईहरू लास्टै चिल हुनुहुन्छ, किनकि मेरो यो सेकेन्ड टाइम हो दाईहरूकोमा आएको चाहिँ। मलाई लास्ट रमाइलो लाग्छ क्या दाईहरूकोमा चाहिँ, त्यही भएर म चाहिँ आयो भने त्यही नै हो मैले रिकमेन्ड गर्ने चाहिँ है। राम्रो पनि छ, खानेकुराहरू पनि लास्ट मिठो छ, रुमहरू पनि एकदमै दामी छ। हेर्नु त्यो ग्लेसियरबाट आएको पानीबाट जमेको चाहिँ ऊ हो यो होइन। अनि त्यहाँ जाने बाटो चाहिँ उतानिर छ। अनि यो साइड चाहिँ मनाङ भयो। मनाङमा चाहिँ हामी यसपालि पनि छिरेन भनौँ, बसेन भनौँ। अब यहाँबाट त हामी सिधै भोलि पर्सि यो पुल तरेर जानुपर्ने रहेछ। पानी कति चिसो होला त। यो हात चाहिँ कस्तो नम भइरहेछ क्या मेरो चाहिँ, अल्टिट्युडले गरेर हो कि थाकेर हो कि, ठिक छ। ल है त साथीहरू, यो चाहिँ गङ्गापूर्ण ताल। हामी गङ्गापूर्ण ताल आइपुग्यो।
बाइक टोली रहेछ यार यहाँ नि। कुन चाहिँ टोली हो यो? चिनियावाला टोली त होइन नि। चिनियावाला टोली नपरोस् भन्ने मेरो नि एकदम ऊ हो है। सब क्रस फायरमा रहेछ। कहाँको टोली हो यो? ल यो चाहिँ गङ्गापूर्ण ताल। हात त यस्तो झमझमाइरहेछ, दिमाग खराब भएर। ठ्याक्क त त्यही पानी पग्लेर होला ग्लेसियरको, त्यही ग्लेसियर पग्लेर
ओ my friend अरे वकिल अरे।
ताल पनि गएर आयो। खासै रमाइलो भएन यार सोचेको जस्तो। अलिकति बादल सादल लागेको भएर पनि फोटोसोटो राम्रो नै आएन होइन। ठिक छ, अब केही छैन, अब अरू पनि छ त घुम्न पर्ने ठाउँहरू त। धन्नै लडेँ। यस्तोमा चाहिँ, यस्तो लुजमा चाहिँ लडिन्छ क्या कहिलेकाहीँ, लिग चेन्ज भएर आइयो भने। अनि डराउनु पर्ने चाहिँ त्यस्तै मात्र हो, बाँकीमा त डराउनु परेन। अब हामी चाहिँ पिसाङतिर जान्छौँ होइन। पिसाङतिर गएर एक दुई ठाउँमा फोटोसोटो खिचेर त्यसपछि हामी पनि फर्किन्छौँ है। त्यो बाटोहरूमा हल्का हल्का भिडियो सिडियो त खिचिहालिन्छ, केही छैन। तैपनि अब ठाउँमा पुगेर अलिकति यो राइडमा मात्र होला हामीले यसपालि धेरै भिडियो फोटो नखिचेको यार। कहाँ गइछिन् फेरि यिनी?
कान सुन्दैन।
किन?
त्यहाँ मनाङमा फोटो खिच्ने भनेर
सरी,
नाटक गर्छ। अब कहिले खिच्दिनँ।
फेरि ए ए ए लास्टै चिसो छ यार, हात हात चाहिँ यस्तो दुखेछ, कुरै नगरौँ। सरर हिमाल पहाड अनि खोलाको किनारा होइन, कम्बिनेसन चाहिँ दामी छ क्या यहाँको। अनि अहिले चाहिँ अफ सिजन भएको कारणले गर्दा चाहिँ खासै मान्छेहरू पनि कमै आउँदो रहेछन्। पहिला पहिला चाहिँ टन्नै हुन्थ्यो, अहिले चाहिँ यसपालि चाहिँ अफ सिजनले गर्दा फेरि लास्टै कम छ भनौँ न, लगभग खाली खाली नै जस्तो भनौँ न। टुरिस्टहरू खाङसारमा त खासै छैन टुरिस्टहरू, जति पनि सबैजना मनाङ बस्दो रहेछ अनि मनाङबाट छोरङला आउँदो रहेछ क्या। त्यता फर्किएर रिसाइरहेछ
अन्त अनि के जाँके किन रोक्यो र?
भन।
के होइन, मनाङ आएर त्यो मनाङ लेखेको ठाउँमा फोटो खिच्न नपाएपछि अनि के मनाङ आयो त अचम्म त केही देखाएको छैन मलाई तिम्रो क्यामेरामा।
त्यस्तो होइन क्या। अनि हर्न बजारे होइन, हर्न बजारे होइन, ए सरी, हर्न बजाएको अरे।
एकछिन पुछिदिन्छु क्या क्यामेरा किन र?
अनि यहाँदेखि उता पारी जस्तो ग्याप छ, अनि हर्न बजा चाहिँ
होइन तपाईँ मभन्दा पछाडि हुनुहुन्थ्यो, पछाडिबाट पनि म झन् भनेछु हर्न बजा बजाइछु सँगै यहीँ टाँसिएर जाँदा पऱ्यो थाहा हुन्छ नि।
म रन्केर गएँ होइन।
ल भइसक्यो, जाम न के प्लिज, जाम भयो, म खिच्दिनँ मैले अझै सरी ए जाम क्या ढिलो
सरी भन, सरी भन। उयो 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 भित्र खिच्नुपर्छ है।
खिच्दिनँ म, जाम भयो
खिच्छु भन,
जाम न। ल क्या खिचौँ ल, खिचौँ ल, खिच्दिउँ ल, म मेरो खिच्दिनँ अब।
खिच्छु भन नि तपाईँ। सरी भन, भर्खरको स्टेटमेन्टलाई करेक्ट गरिहाल।
त्यो क्यामेरा अफ गर्नु।
हामी चाहिँ यहाँ अब फोटोसोटो खिचियो होइन, त्यहाँ पहिला नि आएको थियो। अब हामी चाहिँ पिसाङतिर जान्छौँ। त्योभन्दा अगाडि नि यतातिर एक दुईवटा फोटोसोटो त लिन पर्ने हुन्छ होइन साथीहरू। बाटो चाहिँ यस्तो दामी छ क्या यहाँभित्रको नि है, लास्ट दामी छ यहाँ पनि। मेन भनेको चाहिँ यो भ्यू हो क्या। अहिले चाहिँ बादल लागेको रहेछ होइन, त्यो बादल लागेन भने यस्तो दामी देखिन्छ यार त्यो भ्यूमा। अनि यहाँ चाहिँ त्यो माउन्टेनरिङको लागि पनि ट्रेनिङहरू गराउँछ अरे क्या, त्यो माउन्टेन क्लाइम्बहरूको। ल आज लक्की वान रहेछ,
हजुर
आज लक्की वान रहेछ होइन,
ल है,
दुईवटा गोल्डन डग। मैले यो दुईचोटि देखेको छु यार, यो ठाउँमा दुईचोटि आउँदाखेरि दुईचोटि नै देखिसकेँ क्या गोल्डन डगहरू। लास्ट टाइम कहिलेकाहीँ के अरे, कहिलेकाहीँ ग्रिन लेकमा देखिन्छ, कहिले यता देखिन्छ, कहिले उतापट्टिको तालमा देखिन्छ होइन, अनि कहिलेकाहीँ देखिँदै देखिँदैन।
ल साथीहरू हामीले चाहिँ त्यो बनाइदिनु, मोबाइलबाट भिडियो बनाइदिनु तिनीहरूको।
यो चाहिँ खै कहाँबाट आएको, साइबेरियाबाट कता कताबाट आउँछ अरे भन्ने सुने हो मैले नि हल्ला चाहिँ अस्ति लास्ट टाइम दाइले कुरा गर्दाखेरि।
साथीहरू हामीले के देख्न थाल्यो क्यामेरा जुम गरेर बनाइदिनु ल युट्युबको लागि।
ल हेर्ने क्लास दामी।
ऊ त्यहाँ जानु, उतापट्टि जानु भाइ।
ल हेर्नु त त्यहाँ कलर दुईवटा जोडी, अरू चाहिँ कालो कालो हुन्छ क्या, उ यस्तै कालोहरू हुन्छ, यो मात्र हो क्या गोल्डनमा चाहिँ। अनि पहिला आउँदा चाहिँ यो केही पनि बारेको थिएन। त्यो बाइक चढेर आऊ तिमी उताबाट होइन, अनि ठ्याक्क उहाँ साइडमा रोक, यहाँ रोक है म भन्छु पो है।
त्यो हाँस कसले देख्छ अरे?
लक्की वानले त्यही भन्थ्यो है मलाई पहिला। यो उसको सेप होइन ठ्याक्क पान जस्तो थियो क्या,
ए कसरी चेन्ज भयो?
यो अहिले बनाएको हो क्या, यो सबै खनेर, यो गहिरो पनि थिएन पहिला, अहिले पुरै खनेर पुरै बनाएर रहेछ क्या।
के हुन्छ फेरि पुऱ्याइदिउँला।
अरे पुरुष हिंसा गर्न थाल्यो है फेरि,
अनि किन आएको?
एक दुई दिन केही नभनिदिएको होइन। यो जङ्गलमा त भूत आउँछ नि। ओ सुस्मिता हुन त चारचोटि सुस्मिता आवाज आउँछ।
ऊ त्यहाँ चाहिँ माथि चाहिँ बनाएको छ है तिनीहरू। ल जाउँ, यस्तो गऱ्यो भने त म मारिदिन्छु आज, फर्स्ट एन्ड लास्ट हो नि फेरि अहिले भने।
के भयो अरे?
केही भएन, यस्तो गर्ने होइन मलाई अबदेखि राम्रो हुन्न।
आयो अहिले त्यहाँबाट आउला है। उता हेर न के हो। ए डरपोक। लेकतिर जाँदैछौँ होइन, बाटो चाहिँ अलिकति सानो छ, बाइक चाहिँ जान्छ मजाले। अनि बाटोको त यहाँबाट चाहिँ बाइक जाने मात्र ट्रेल रहेछ। यतै अगाडि हो क्या अरे ग्रिन लेक जस्तो लाग्छ मलाई। यहीँ रहेछ होटल चाहिँ, कुन साइडमा? उतापट्टि साइडमा होला। ल ग्रिन लेकको होटल चाहिँ यो रहेछ है। तर अब के छ अहिले वातावरण होइन, नत्र चिया चाहिँ खाऊँ न त।
चिया खाऊँ, खाजा साजा खाऊँ।
यहाँबाट भ्यू चाहिँ दामी देख्छ क्यारे होइन, किनकि त्यो साइडको भ्यू चाहिँ एकदम दामी थियो क्या, ओभरै दामी भ्यू थियो। एकचोटि त्यो चाहिँ हेरिदिउँ है। अनि यहाँ चाहिँ अझै बन्दै रहेछ पाथहरू, ठ्याक्क लाएर। This one is Green Lake. लेकै लेक यार तिलिचोमा त, मनाङमा त अहिले त। अनि फोटो खिच्ने सेक्सनहरू चाहिँ त्यो रहेछ, ऊ त्यो रहेछ, यो रहेछ क्या। अनि मेनली फोटोहरू हालिरहेको चाहिँ अझ यो सेक्सनहरू भयो, यो सेक्सनहरू भयो होइन।
कस्तो हरियो रहेछ होइन,
यस्तो दामी रहेछ क्या।
नामै ग्रिन है।
आयो यहाँ चाहिँ बस्न पाएन होइन, चिया सिया खाजा साजा खाइयो। अब
बस्न पाएन होइन, हामीले प्लान चेन्ज गऱ्यौँ, सेकेन्ड सेकेन्डमा चेन्ज गर्छौँ भन्नु न।
ऊ प्लान चेन्ज गर्ने मान्छे चाहिँ उही नै हो, सेकेन्ड सेकेन्डमा प्लान चेन्ज गर्छिन् उनीले।
हामी चाहिँ जाम पख्नु म बोल्छु
अब
त्यति नै मुख त देखाउनु पऱ्यो नि होइन। अलि कस्तो नराम्रो देखाउँछन् क्या है मलाई, म यस्तो नराम्रो छैन साथी हो। के अरे हामी चाहिँ खासमा मनाङ बस्ने भनेर आयौँ, मनाङ क्यान्सल गऱ्यौँ। अनि फेरि त्यसपछि पिसाङ बस्ने भनेर आयो, पिसाङ क्यान्सल गऱ्यौँ। अनि फेरि ग्रिन लेक बस्ने भनेर आयो, ग्रिन लेक पनि क्यान्सल गऱ्यौँ। अब हामी आज चाहिँ अब चाहिँ यहाँ बस्ने भन्दैनौँ, हामी जहाँ पुग्छौँ अब कहाँ बस्न मन लाग्छ त्यहाँ गएर बस्छौँ है त।
ओके, च्याट्ट पाराले। ल साथीहरू यहाँबाट निस्केको, यस्तो जिउ दुखेछ यार, गलेर मर्न लागिसक्यो, डेन्जर जिउ गल्ला खाने मेरो। त्यो चाहिँ लोवर भयो। अनि यहाँबाट ग्लेसियरहरू पनि देखिरहेछ, हेर्न सक्नुहुन्छ। ऊ त्यो साइडको चाहिँ ग्लेसियर भयो, यत्रो यत्रो माउन्टेनहरू छ क्या यहाँ चाहिँ। तर के गर्नु, युटिलाइज गर्नलाई त्यही हो, गाह्रो छ। अनि यहाँ चाहिँ धुपीहरू चाहिँ डेन्जरै पाउँछ क्या, तर यो धुपीहरू चाहिँ होइन के अरे मान्छेहरूले काटेर बेच्न पाउँदैन क्या, यो चाहिँ इलिगल हो क्या काट्नु चाहिँ यहाँको लागि चाहिँ। अनि तपाईँको सर्टेन कति कति ऊहरू चाहिँ पाउँछ अरे होइन, त्यो ब्याग नै उ त्यो के अरे ऊ नै भरेर लाने चाहिँ अह पाउँदैन। अनि यहाँको सरकारले दिँदैन भनौँ न, नत्र भए तपाईँको यो जङ्गलै रिताइदिन्छ यार धुपीको बोटहरू। तर धुपीले नै गर्दाखेरि हेर्नु न तपाईँको यो जङ्गल यो पहाडहरू कस्तो दामी देखिन्छ होइन। जाडो जाडो भइरहेछ आज मलाई, किन किन। अनि यो तलको गाउँ चाहिँ पिसाङ भइहाल्यो। तपाईँको नर्मली हामी उता जाने बेला चाहिँ त्यो बाटो जाने हो खाङसार मनाङ जानको लागि। अनि थाक्न चाहिँ वाइल्ड थाकिरहेको छ यार।
मलाई उता ढुङ्गा देखाएर नि भिडियो बनाउनु होला, उता ढुङ्गा देखाएर क्या
कहाँ ल त्यो चाहिँ रहेको छ स्वर्गद्वारी। अब मैले तेल पनि चेक गर्नुपर्ने हुन्छ यार यहाँ। तेल हेरौँ है तेल, तर पुग्छ होला। यस्तो दामी छ क्या पुरा, यस्तो ढुङ्गालाई होइन मुनिबाट खोपेर क्या मिठो बनाएको क्या। अब चाहिँ हामी लागौँ। ओ
के भने अरे?
के हो, केटा देख्न पाएन क्या? फर्की फर्की हेरेको क्या?
मैले केटालाई हेरेर दुईजना रहेछ भने त्यसको पछाडि बसेर भिडियो बनाउनु भने तिनीहरूले बनाउनु भयो, म तिनीहरूको पनि बनाइदिन्छु भने।
केटा हेरेर मक्ख परेर बसेको छ, के थाहा मनको कुरा हामीलाई के थाहा। केटा हेरेर बसेको छ, हेर्नु यहाँ बाटो हिँडे केटा धरी नछोड्ने भयो त। त्यस्तो मैले तिमीबाट यो आश गरेको थिइनँ क्या।
जे पनि भन्ने हो। फल्यो भने त फलिहाल्यो नि होइन?
साथीहरू फार्म हाउस यही नै हो, ट्याक्क लगाएर। यहाँ चाहिँ दाइहरूको आफ्नै के अरे पावर हाउस पनि छ क्या।
कहाँ आफ्नै पावर
ऊ यहाँ तल होला पावर हाउस चाहिँ। ऊ त्यो उयो लाइन छ नि, ऊ त्यो लाइन ऊ त्यो छ नि पानीको पाइप लाग्छ नि, त्यहाँबाट ल्याउनु भएको क्या। मैले सिसन दाइकोमा हेरेको थिएँ,
जाउँ।
यस्तो दामी छ ठाउँ। यहाँ चाहिँ बस्न पाएन होइन, त्यही पनि अब
अब चाहिँ पनि सामने त 10-15 मिनट थियो नि त हो।
बस्ने केटा जिस्काएर बसेको छ, बाटो हिँडे केटा देख्नको तरुनो देख्यो होइन।
लाज पचाएर च्या ऊ यस्तो भन्नुहुन्छ। मैले होइन त्यो भिड जस्तो यहाँ फार्म हाउस कट्ने बित्तिकै त्यहाँ अगाडि भिड छ नि होइन साथी, जसलाई पनि थाहा छ त्यहाँ सबैजनाले भिडियो बनाउनुहुन्छ। अनि मैले चाहिँ टाढा बसेर बनाएको भिडियो नराम्रो आयो अनि डबल लोड भएको मान्छेले त बनाइदिन्छ नि भनेर मैले चाहिँ त्यो सोचेर त्यो मान्छेलाई हेर्दै थिएँ, त्यो मान्छे पनि रोकेर भिडियो बनाउनु लागेको थियो, म त्यसको पनि बनाइदिन्थेँ। त्यो सोचेर हेरेको है केटा हेरेँ जिस्काउनलाई
तर सत्य के हो मलाई मात्र थाहा छ क्या साथीहरू। कहाँ त्यो हेर्ने मान्छेले त के के भन्छ।
मसँग हिँड्यो किन बिस्तारै हिँड्या, किन बिस्तारै हिँड्या, किन बिस्तारै हिँड्या, बिस्तारै किन हिँड्या, बिस्तारै किन हिँड्या,
मैले थाहा भइसक्यो के भन्नु खोजेँ भनेर।
हँ बिस्तारै किन हिँड्या भने के?
मलाई बिस्तारै हिँड्नु मन लागेर।
ए त्यो दुईटा केटा जिस्काउनलाई ऊ आयो अर्को नि।
कि ताल पुग्ने कि ताल जाने?
हजुर, कहाँ हो ताल?
जति सक्दो नजिक जाउँ न,
कति टाइम लाग्छ ताल जानु?
हेरौँ न अगाडि जाउँ।
होइन, तालको टाढा हो दादा सुन्नु।
दाइ रे।
त्यो ताल भन्ने ठाउँ पुग्नु कति टाइम लाग्छ?
ताल तपाईँहरू बाइकमा 1.5 घन्टा पुग्छ।
नजाने हो, म जान्न। होटल कुन राम्रो?
अब होटल त अब यता बस्यो नि भयो, यहाँबाट कोदो छ नि, यहाँ गएपछि कोदोतिर पनि छ, कोदोतिर हिमलङ होटलतिर बस्नु भयो, त्यहाँ पनि राम्रै छ।
सबै राम्रो है।
हुन्छ हेरौँ न। हस् दाइ।
यहीँ त नजिकै।
उयो अर्को गाउँ होइन?
यो यहाँबाट यो दुई चारवटा घर आउँछ उतापट्टि होइन, उतापट्टि चौक छ नि, चेकपोस्ट छ।
हजुर।
त्यहाँ कम घरहरू छ होइन?
होइन, घर धेरै छ नि त्यहाँ त कोदोमा त।
जाउँ न त, उयो अगाडि जाउँ न त, पहिला हेरौँ।